सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी समितिको शुक्रबारको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथिको छलफलमा नेताहरूले आफ्नो धारणा राखेका छन्। आजको बैठकमा भाग लिँदै संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले सरकारको काम कारबाहीप्रति आफू सन्तुष्ट रहेको प्रतिक्रिया दिनुभयो। सरकारको काम कारबाहीलाई लिएर धेरैजसो नेताहरूले असन्तुष्टि जनाइरहेका बेला उपनेता नेम्वाङले सरकारले धेरै महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै त्यसको प्रचार जनस्तरसम्म पुर्याउन पनि पार्टीका नेताहरूलाई आग्रह गर्नुभयो। उहाँले पार्टी एकताको सन्देश स्थानीय तहमा पुर्याउन ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। उपनेता नेम्वाङले विवादास्पद एसिया प्यासिफिक सम्मेलनको पत्रमा सरकार र संघीय संसदको लोगो प्रयोग गरेकोमा भने असन्तुष्टि व्यक्त गर्नुभयो।
सरकारले गरेका काम कारबाहीहरूमा म सन्तुष्ट छु। सरकारले धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्, कतिपय प्रसङ्गमा प्रश्नहरू उठेका छन्। यो सबै सन्दर्भमा छलफल गरेर पार्टीले, सरकारले अगाडि बढ्नुपर्छ। यो सन्दर्भमा हामीले हाम्रो विरुद्धमा आएका कुराहरूलाई राम्रोसँग खण्डन गर्न सकेका छैनौँ। हामीले गरेका राम्रा कुराहरू जनता समक्ष यति गऱ्यौँ भनेर राम्रोसँग राख्न सकेका छैनौँ। त्यसको कारण के हो त भन्दा हामीले पार्टीको एकता जुन ऐतिहासिक गऱ्यौँ नि, त्यसलाई तल तलसम्म पुर्याउन सकेका छैनौँ, विस्तारित गर्न सकेका छैनौँ। त्यसले गर्दा हाम्रो विरुद्धका गलत कुराहरूलाई खण्डित गर्न सकेका छैनौँ, हामीले गरेका राम्रा कुराहरूलाई पुर्याउन सकेका छैनौँ। आयोजन गर्ने आयोजकहरूले गरेको निमन्त्रणा पत्रमा सरकारको लोगो र संसदको लोगो प्रयोग भएको मैले पाएँ। सरकार र संसद दुवैले हाम्रो लोगो त्यहाँ रहनुपर्ने होइन, किनभने हामी त आयोजक होइनौँ भनेर भन्नुभएको पाएँ। यो चाहिँ ठिक भएन भनेर भनेको छु मैले।
तपाईँलाई पनि ठिक लागेन यो?
मैले भनेँ नि त, मेरो शब्दै भनेँ।
यसअघिको बैठकमा भीम रावल लगायतका नेताले सम्मेलनमा सहभागी भएकोमा आपत्ति जनाउँदै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालले आत्मआलोचना गर्नुपर्ने माग राखेका थिए। आजको बैठकमा सुभाष चन्द्र नेम्वाङ, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, मणि थापा, अमिक शेरचन सहित 7 जना नेताहरूले राजनीतिक प्रतिवेदनमाथिको छलफलमा भाग लिनु भएको थियो। नेकपा स्थायी समितिको बैठक भोलि पुनः बस्नेछ। भोलिको बैठकमा नेताहरूको राजनीतिक प्रतिवेदनमाथिको छलफल सकिने र पर्सि आइतबार बस्ने बैठकमा सदस्यहरूले उठाएको प्रश्नको जवाफ अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले दिने पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कांग्रेसको विधान मस्यौदामा सहमति जुटेको छ। शुक्रबार बिहान पार्टीको शीर्ष नेताहरूबीच सहमहामन्त्रीको संख्या 7 पुर्याउने, पदाधिकारी संख्या 13 जना पुर्याउने विषयमा सहमति जुटेपछि विधान मस्यौदामा देखिएको विवाद अन्त्य भएको हो। सहमतिलाई केन्द्रीय कार्य समितिको बैठकले अनुमोदन गरेपछि भोलि महासमिति बैठकमा पेश हुने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। नेताहरूबीच विधान मस्यौदामा सहमति नजुटेकै कारण कांग्रेस महासमिति बैठक लम्बिएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा महासमितिका सदस्यहरूले पार्टीको राजनीतिक, सांगठनिक तथा आर्थिक प्रतिवेदनमाथि छलफल गरिरहेका छन्। भोलिको बैठकमा भने विधान प्रतिवेदन पेश हुनेछ। पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्नुहुने र त्यसपछि प्रस्तुत भएका अन्य 4वटा प्रतिवेदनहरू पनि सँगै पारित हुने कांग्रेसले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले मुलुकको समृद्धि र विकासका लागि पूर्वाधार विकासको कामलाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भारत र चीन दुवै छिमेकी मुलुकको सहयोग लिएर सरकारले रेल मार्ग निर्माणको कामलाई अघि बढाएको स्मरण गराउनुभयो। मन्त्री महासेठले मुलुकलाई समृद्ध बनाउन सरकारले रेलमार्ग र जलमार्ग निर्माणको कामलाई प्राथमिकता दिनु परेको स्पष्ट पार्नुभयो। मन्त्री महासेठले राजमार्गहरूको कनेक्टिभिटीमा जोड दिन सरकारले 2000 भन्दा बढी सडक पुल निर्माण योजना अघि सारेको जानकारी दिनुभयो।